लेवीको पुस्तक 19 अध्यायको 1 पददेखि 20 अध्यायको 21 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूका सारा समुदायसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरू पवित्र हो, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु। तिमीहरू हरेकले आफ्नी आमा र आफ्ना बुबाको डर मान्नु र मेरा विश्राम दिनहरू मान्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरू मूर्तिहरूतिर नलाग्नु र आफ्ना निम्ति ढालेका देवताहरू नबनाउनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि तिमीहरूले परमप्रभुलाई मेलबलि चढायौ भने तिमीहरूले त्यसलाई आफ्नो इच्छाले चढाउनु। तिमीहरूले चढाएकै दिनमा त्यो खाइयोस् र भोलिपल्ट पनि, अनि जे तेस्रो दिनसम्म रहन्छ त्यो आगोमा जलाइयोस्। अनि कहीँ तेस्रो दिनमा त्यो खाइयो भने त्यो घृणित हो, त्यो ग्रहण गरिने छैन। यसकारण जसले त्यो खान्छ त्यसले आफ्नो अधर्मको फल भोग्नेछ, किनकि त्यसले परमप्रभुको पवित्र वस्तु अशुद्ध पारेको छ। अनि त्यो व्यक्ति आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्। जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ तब तिमीले आफ्नो खेतबारीको छेउछेउसम्म पुरा नकाट्नु र आफ्नो फसलका सिलाबाला नटिप्नु, अनि आफ्नो दाखबारीको सिलाफल नटिप्नु, न आफ्नो दाखबारीको एक एक दाना अङ्गुर नै टिप्नु। ती तिमीले गरिब र परदेशीका निम्ति छोडिराख्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले चोरी नगर्नु, छली काम नगर्नु र एक अर्कासँग झुट नबोल्नु। अनि तिमीहरूले मेरो नाम लिएर झुटा शपथ नखानु, न त तिमीले परमेश्वरको नाम अपवित्र पार्नु। म नै परमप्रभु हुँ। तिमीले आफ्नो छिमेकीलाई ठगेर नधुत्नु, न त उसलाई लुट्नु। ज्यालामा काम गर्नेको पैसा रातभरि बिहानसम्म तिमीसँग नरहोस्। तिमीले बहिरालाई श्राप नदिनु, न त अन्धाको अघिल्तिर ठेस लाग्ने कुरा राख्नु, तर तिमीले आफ्ना परमेश्वरको डर मान्नु। म नै परमप्रभु हुँ। न्याय हुँदा तिमीहरूले कुनै अधर्म नगर्नु, न त तिमीले गरिबको पक्ष लिनु, न त ठुलो मान्छेको मुख हेरेर पक्षपात गर्नु, तर तिमीले धार्मिकतापूर्वक आफ्नो छिमेकीको न्याय गर्नु। आफ्ना मानिसहरूको बीचमा तिमी कुरा बोकुवा भएर घुमी नहिँड्नु। तिमी आफ्नो छिमेकीको प्राणको विरोधमा खडा नहुनु। म नै परमप्रभु हुँ। तिमीले आफ्नो हृदयमा आफ्नो दाजुभाइलाई घृणा नगर्नु। तिमीले निश्चय नै आफ्नो छिमेकीलाई हप्काउनु र उसको कारणले तिमीले पाप बोक्नु नपरोस्। तिमीले बदला नलिनु र आफ्ना जातिभाइहरूप्रति द्वेष नराख्नु, तर तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। म नै परमप्रभु हुँ। तिमीहरूले मेरा विधिहरू पालन गर्नु। तिमीले आफ्ना गाईबस्तुमा दुई जातको पशुद्वारा जन्माउन नदिनु। तिमीले आफ्नो खेतबारीमा दुई किसिमका बिउहरू नछर्नु, न त सुती र उन मिसिएको लुगा तिमीमाथि ओढाइयोस्। अनि जब कुनै मानिसले एउटी यस्तै स्त्रीसँग गमन गर्छ जो चाहिँ दासी हो, जसको मगनी एउटा पुरुषसित भएको छ, तर कुनै प्रकारले दाम तिरेर त्यसको छुटकारा भएकै छैन, न त त्यसलाई स्वतन्त्रता दिइएको छ, तब तिनीहरूलाई कोर्रा लगाइयोस्, तर तिनीहरू नमारिउन्, किनकि त्यो स्वतन्त्र भएकी थिइन। अनि त्यस मानिसले आफ्नो दोष बलि अर्थात् दोष बलिका निम्ति एउटा भेडा भेट हुने पालको ढोकामा परमप्रभु कहाँ ल्याओस्। अनि पुजारीले त्यसले गरेको त्यसको पापको सम्बन्धमा परमप्रभुको सामु दोष बलिको भेडाद्वारा त्यसका निम्ति प्रायश्चित गरोस्, अनि त्यसले गरेको त्यसको पाप त्यसलाई क्षमा गरिनेछ। अनि जब तिमीहरू त्यस देशभित्र आउँछौ र भोजनका निम्ति सब प्रकारका रुखहरू रोप्छौ, तब तिमीहरूले त्यसको फल बिना खतनाको ठान्नु। तिमीहरूका निम्ति त्यो 3 वर्षसम्म बिना खतनाको ठहरियोस्, त्यो खानु हुँदैन। तर चौथो वर्षमा त्यसका सबै फल परमप्रभुको प्रशंसा गर्न पवित्र ठहरिउन्। अनि पाँचौं वर्षमा तिमीहरूले त्यसको फल खानु। फलस्वरूप त्यसले तिमीहरूका निम्ति आफ्नो उब्जनी बढाउनेछ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरूले रगतसँग केही नखानु। तिमीहरूले मन्त्रतन्त्र नगर्नु र शकुन अपशकुन नमान्नु। तिमीहरूले आफ्ना टाउकाको वरिपरि गोल पारी केश नखौरनु, न त तिमीले आफ्नो दारीका टुप्पाहरू नै बिगार्नु। तिमीहरूले मरेकोका निम्ति आफ्नो शरीरमा काटेर चोटै चोट नपार्नु र आफूलाई खोपेर कुनै किसिमको गोदना नलगाउनु। म नै परमप्रभु हुँ। तिमीले आफ्नी छोरीलाई वेश्या बनाउनलाई उसलाई अशुद्ध नतुल्याउनु।
नत्र त देश वेश्यागामी बन्नेछ र देश दुष्टताले भरिनेछ। तिमीहरूले मेरा विश्राम दिनहरू मान्नु र मेरो पवित्र स्थानप्रति भक्ति भय राख्नु। म नै परमप्रभु हुँ। भूतप्रेत खेलाउनेहरूतिर नलाग्नु, न त तिनीहरूद्वारा अशुद्ध हुनलाई तिमीहरूले बोक्सेरो विद्या जान्नेहरूको खोज नै गर्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमी केश फुलेको मानिसको सामु उठ्नु र वृद्ध मानिसलाई आदर गर्नु अनि तिम्रा परमेश्वरको डर मान्नु। म नै परमप्रभु हुँ। अनि कुनै परदेशी तिमीहरूको देशमा तिमीसँग बसोबास गर्छ भने तिमीहरूले उसलाई थिचोमिचो नगर्नु। तर तिमीहरूसँग रहने त्यो परदेशी तिमीहरूका निम्ति तिमीहरूकै बीचमा जन्मेको मानिस झैँ ठहरियोस् अनि तिमीले त्यसलाई आफैलाई झैँ प्रेम गर्नु, किनकि तिमीहरू पनि मिश्र देशमा परदेशी थियौ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। न्यायमा, नापमा, तौलमा र भराइमा तिमीहरूले कुनै अधर्म नगर्नु। तिमीहरूसँग सच्चा तराजु, सच्चा ढक, सच्चा एपा र सच्चा हिन रहून्। म नै तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने परमप्रभु तिमीहरूको परमेश्वर हुँ। यसकारण तिमीहरूले मेरा सबै विधिहरू र मेरा सबै नियमहरू पालन गर्नु र तिनैलाई मान्नु। म नै परमप्रभु हुँ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, फेरि तिमीले इजरायलीहरूलाई भन, इजरायलीहरूमध्ये वा इजरायलमा बसोबास गर्ने परदेशीहरूमध्ये हरेक जसले आफ्ना सन्तानमध्ये कसैलाई मोलेकका निम्ति चढाउँछ त्यो निश्चय नै मारियोस्। त्यस देशका मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन्। अनि म चाहिँ त्यस मानिसको विरोधमा उठ्नेछु र त्यसलाई त्यसका मानिसहरूको बीचबाट नाश पार्नेछु, किनकि मेरो पवित्र स्थान अशुद्ध पार्न र मेरो पवित्र नाम अपवित्र तुल्याउनलाई त्यसले आफ्ना सन्तानमध्ये कसैलाई मोलेकका निम्ति चढाएको छ। अनि त्यस मानिसले आफ्ना सन्तानमध्ये कसैलाई मोलेकका निम्ति चढाउँदा कुनै प्रकारले यस देशका मानिसहरूले त्यस मानिसलाई नदेखे जस्तो गरेर त्यसलाई मारेनन् भने म चाहिँ त्यस मानिस र त्यस मानिसको घरानाको विरोधमा उठ्नेछु र त्यसलाई नाश पार्नेछु। अनि मोलेकको पछि लागेर वेश्याकर्म गर्नलाई त्यस मानिसको पछि पछि वेश्याकर्म गर्दै हिँड्नेहरू सबैलाई तिनीहरूका मानिसहरूको बीचबाट नाश पार्नेछु। अनि जो मानिस तिनीहरूको पछि पछि वेश्याकर्म गर्दै हिँड्नलाई भूतप्रेत खेलाउनेहरू र बोक्सेरो विद्या जान्नेहरूतिर लाग्छ, त्यस मानिसको विरोधमा म उठ्नेछु र त्यसलाई त्यसका मानिसहरूको बीचबाट नाश पार्नेछु। यसकारण तिमीहरूले आफैलाई पवित्र पार र पवित्र हो, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। अनि तिमीहरूले मेरा विधिहरू पालन गर्नु र तिनैलाई मान्नु। म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। किनभने हरेक जसले आफ्ना बुबा वा आफ्नी आमालाई सरापेको छ त्यो निश्चय नै मारियोस्। त्यसले आफ्ना बुबा वा आफ्नी आमालाई सराप्छ, त्यसको रगतको दोष त्यसैमाथि लाग्नेछ। अनि जुन मानिसले अर्को मानिसकी पत्नीसँग व्यभिचार गर्छ, अर्थात् आफ्नो छिमेकीकी पत्नीसँग व्यभिचार गर्छ, यस व्यभिचारी र यस व्यभिचारिणी दुवै निश्चय नै मारिउन्। अनि जुन मानिस आफ्नी सौतेनी आमासँग सुत्छ, त्यसले आफ्ना बुबाको तन उघारेको छ, ती दुवैजना निश्चय नै मारिउन्। तिनीहरूको रगतको दोष तिनीहरूमाथि नै लाग्नेछ। अनि कुनै मानिस आफ्नी बुहारीसँग सुत्छ भने ती दुवै निश्चय नै मारिउन्। तिनीहरूले भ्रष्टाचार गरेका छन्, तिनीहरूको रगतको दोष तिनीहरूमाथि नै लाग्नेछ। अनि स्त्रीसँग झैँ गरी कुनै पुरुष पुरुषसँग सुत्छ भने ती दुवैले घृणित काम गरेका छन्, तिनीहरू निश्चय नै मारिउन्। तिनीहरूको रगतको दोष तिनीहरूमाथि नै लाग्नेछ। अनि कुनै मानिसले छोरी र त्यसकी आमा दुवैलाई पत्नी तुल्याउँछ भने यो दुष्टता हो। तिनीहरूले त्यसलाई र ती दुवैलाई आगोले जलाउन् र तिमीहरूको बीचमा कुनै दुष्टता नरहोस्। अनि कुनै मानिस पशुसँग सुत्छ भने त्यो निश्चय नै मारियोस्, अनि तिमीहरूले त्यस पशुलाई पनि मार्नु। अनि कुनै स्त्रीले कुनै पशु कहाँ गएर त्यससँग कुकर्म गर्छ भने तिमीले त्यस स्त्रीलाई र त्यस पशुलाई पनि मार्नु। तिनीहरू निश्चय नै मारिउन्, तिनीहरूको रगतको दोष तिनीहरूमाथि नै लाग्नेछ। अनि कुनै मानिसले आफ्नी बहिनीलाई अर्थात् आफ्ना बुबाको छोरी वा आफ्नी आमाकी छोरीलाई लिएर यसको नग्नता हेऱ्यो भने र उसले पनि त्यसको नग्नता हेरी भने यो त शर्मको कुरा हो। अनि तिनीहरू आफ्ना मानिसहरूका आँखाहरूको सामु नष्ट गरिउन्।
त्यसले आफ्नी बहिनीको तन उघारेको छ, त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। अनि कुनै मानिसले मासिक धर्म भएकी स्त्रीसँग सुतेर उसको तन उघार्यो भने त्यसले उसको धारा उघारेको छ र उसले आफ्नो रगतको धारा उघारेकी छे। ती दुवै आफ्ना जनहरूको बीचबाट नामेट गरिउन्। अनि तिमीले आफ्नी आमाकी बहिनीको तन नउघार्नु, न त आफ्ना बुबाकी बहिनीको नै, किनकि त्यसले आफ्नो रगतको नातेदारलाई नै नाङ्गो पार्दछ। तिनीहरूले आफ्नै अधर्मको फल भोग्नेछन्। अनि कुनै मानिस आफ्ना काकाकी पत्नीसँग सुत्यो भने त्यसले आफ्ना काकाको तन उघारेको छ। तिनीहरूले आफ्नो पापको फल भोग्नेछन्। तिनीहरू निसन्तान भई मर्नेछन्। अनि कुनै मानिसले आफ्नो भाइकी पत्नीलाई राख्छ भने यो त अशुद्ध कुरा हो, त्यसले आफ्नो भाइको तन उघारेको छ। तिनीहरू निसन्तान हुनेछन्। मर्कुसको पुस्तक 8 अध्यायको 11 देखि 38 पद। अनि फरिसीहरू आए र उहाँलाई परीक्षा गर्दै उहाँबाट स्वर्गबाटको एउटा चिन्ह चाहँदै उहाँसँग तर्क गर्न लागे। अनि उहाँले आफ्नो आत्मामा गहिरो गरी सुस्केरा हाल्नुभयो र भन्नुभयो, किन यस पुस्ताले चिन्ह खोज्दछ? म तिमीहरूलाई साँचो भन्दछु, यस पुस्तालाई कुनै चिन्ह दिइने छैन। अनि उहाँले तिनीहरूलाई छोड्नुभयो र फेरि डुङ्गामा पसेर पारिपट्टि जानुभयो। अनि चेलाहरूले रोटी लैजान बिर्सेका रहेछन्, न त तिनीहरूसँग डुङ्गामा एकभन्दा बढी रोटी नै थियो। अनि उहाँले तिनीहरूलाई यसो भन्दै कडा आज्ञा दिनुभयो, सचेत रहो, फरिसीहरूको खमिर र हेरोदको खमिरदेखि होसियार बस। अनि तिनीहरूले आपसमा यसो भन्दै तर्क गरे, यो चाहिँ हामीसँग रोटी नभएकै कारणले हो। अनि यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छैन भनेर तिमीहरू किन तर्क गर्दछौ? के तिमीहरू अझै पनि थाहा पाउँदैनौ र बुझ्दैनौ? के तिमीहरूको हृदय अझै कठोर छ? आँखाहरू भएर पनि तिमीहरू देख्दैनौ, कानहरू भएर पनि तिमीहरू सुन्दैनौ? र के तिमीहरूलाई याद छैन, जब मैले 5000को बीचमा 5वटा रोटी भाँचे, तब टुक्राहरूले भरिएका कतिवटा डाला तिमीहरूले उठायौ? तिनीहरूले उहाँलाई भने, 12वटा। अनि जब 4000को बीचमा मैले 7वटा भाँचे, तब टुक्राहरूले भरिएका कतिवटा डाला तिमीहरूले उठायौ? अनि तिनीहरूले भने, 7वटा। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू बुझ्दैनौ कसरी? अनि उहाँ बेथसैदामा आउनुभयो। अनि तिनीहरूले उहाँ कहाँ एकजना अन्धा मानिसलाई ल्याए र त्यसलाई छोइदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। अनि त्यस अन्धा मानिसलाई हातमा समातेर उहाँले त्यसलाई गाउँबाट बाहिर लैजानुभयो। अनि त्यसका आँखाहरूमा थुकेर र आफ्ना हात त्यसमाथि राखेर त्यसले केही देख्छ कि भनी उहाँले त्यसलाई सोध्नुभयो। अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेका देख्छु। त्यसपछि उहाँले आफ्ना हात फेरि त्यसका आँखाहरूमाथि राख्नुभयो र त्यसलाई माथितिर हेर्न लाउनुभयो। अनि त्यो जिउका त्युँ भयो र त्यसले हरेक मानिसलाई छर्लङ्ग देख्यो। अनि उहाँले त्यसलाई यसो भनेर त्यसको घरतिर पठाउनुभयो, न त गाउँभित्र पस, न गाउँमा कसैलाई यो कुरा बताऊ। अनि येशू र उहाँका चेलाहरू सिजरिया फिलिप्पीका गाउँहरूमा जानुभयो। अनि बाटोमा तिनीहरूलाई यसो भन्दै उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरू के भन्छन्, म को हुँ? अनि तिनीहरूले जवाफ दिए, बप्तिस्मा दिने यूहन्ना, तर कतिले एलिया अनि अरू अरूले भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि पत्रुसले जवाफ दिएर उहाँलाई भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ। अनि तिनीहरूले उहाँको विषयमा कसैलाई नभनुन् भनी उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो। अनि मानिसका पुत्रलाई धेरै दुःखहरू भोग्नु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूद्वारा रद्द गरिनु, मारिनु र 3 दिनपछि बौरेर उठ्नु आवश्यक छ भनी उहाँले तिनीहरूलाई शिक्षा दिन थाल्नुभयो। अनि यो कुरा उहाँले खुल्लम खुल्ला भन्नुभयो। अनि पत्रुसले उहाँलाई एकातिर लगेर उहाँलाई हप्काउन लागे। तर पछिल्तिर फर्की आफ्ना चेलाहरूलाई हेरेर उहाँले पत्रुसलाई यसो भन्दै हप्काउनुभयो, हे शैतान, मेरो पछिल्तिर जा, किनकि तँ परमेश्वरका कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्।
अनि जब उहाँले भिडलाई आफ्ना चेलाहरूसित आफू कहाँ बोलाउनुभयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो निम्ति र सुसमाचारका निम्ति आफ्नो आत्मा गुमाउँछ उसैले त्यो बचाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मा चाहिँ गुमायो भने त्यसलाई के फाइदा हुनेछ र? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला र? यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो मसँग र मेरा वचनहरूसँग लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूको साथमा आफ्ना पिताको महिमामा आउँदा त्योसँग लजाउनेछन्। भजनसंग्रहको पुस्तक 42 अध्यायको 1 देखि 11 पद। जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले पनि तपाईँको तिर्सना गर्छ। मेरो प्राण परमेश्वरका निम्ति, जीवित परमेश्वरका निम्ति तिर्खाउँछ। कहिले म आऊँ र परमेश्वरको सामु देखा परुँ? तिनीहरूले मलाई निरन्तर तेरो परमेश्वर कहाँ छ भनिरहँदा मेरा आँसुहरू दिनरात मेरा भोजन भएका छन्। यी कुरा सम्झँदा म मेरो मन आफू भित्रभित्रै पोखाउँछु, किनभने भिडको साथ म जान्थेँ, जय जयकार र स्तुति प्रशंसाको आवाजको साथमा म उनीहरूसँग परमेश्वरको भवनमा जान्थेँ, एक उत्सव मनाउने भिडको साथ। हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु। हे मेरा परमेश्वर, मेरो मन म भित्रभित्रै खिन्न भएको छ, यसै कारण म यर्दनको र हर्मनीहरूको देशदेखि अनि मिजार डाँडादेखि तपाईँको सम्झना गर्नेछु। तपाईँका छङ्गाहरूको आवाजमा गहिरोले गहिरोलाई बोलाउँछ, तपाईँका सबै छालहरू र तपाईँका लहरहरूले मलाई छोपेका छन्। तरै पनि दिनको समयमा परमप्रभुले आफ्नो करुणा पठाउनुहुनेछ र रातमा उहाँको गीत मेरो जीवनका परमेश्वरलाई मेरो प्रार्थना स्वरूप मसित हुनेछ। परमेश्वर मेरा चट्टानलाई म भन्नेछु, तपाईँले मलाई किन बिर्सनुभयो? शत्रुको थिचोमिचोले गर्दा म किन शोक गर्दै हिँड्छु? तिनीहरू दिनहुँ मलाई तेरो परमेश्वर कहाँ छ भनिरहँदा मेरा हड्डीहरूमा तरबारले घोचे झैँ मेरा शत्रुहरूले मेरो निन्दा गर्छन्। हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको निम्ति स्वास्थ्य र मेरा परमेश्वर हुनुहुन्छ। हितोपदेशको पुस्तक 10 अध्यायको 17 पद। जसले शिक्षा पालन गर्छ ऊ जीवनको बाटोमा हुन्छ, तर जसले हप्कीलाई इन्कार गर्छ त्यो भड्किन्छ।